र गोरखपुर रेलवे स्टेसन, स्वच्छ भारत यहीँ पटरीमा चलिरहेछ, स्वच्छ भारत अभियान। र ठ्याक्कै हामी आएको ट्रेन चाहिँ यहीँ छ है, यतापट्टि साइडमा। र यतापट्टि काम गर्ने मान्छेहरू सबै ट्रेनहरू अहिले इलेक्ट्रिक सिस्टम भएको छ पुरै। यो चाहिँ यहाँ ठ्याक्क ट्रेन आएर रोकिन्छ, पानीहरू भर्नको लागि यहाँनिर राखिएको छ, हेर्न सक्नुहुन्छ है। र यहीँबाट चाहिँ फ्लाइओभर छ ट्रेन यहीँनिर किङफिसर। र जस्तै ट्रेनबाट पुरै फलामको जुन सिल्लीहरू हुन्छ पुरै यसरी चाहिँ एक ठाउँदेखि अर्को ठाउँ लैँदो रहेछ साथीहरू, यो हेर्न सक्नुहुन्छ पुरै। माल वाहक ट्रेन जुन चाहिँ फलामहरू यहीँनिर पुरै लोडेड आइरनहरू चाहिँ बोकेको छ।
यात्रीगण कृपया ध्यान दें, गाड़ी संख्या 554 नई दिल्ली से आने वाली सहरसा को जाने वाली वैशाली सुपरफास्ट एक्सप्रेस।
यो चाहिँ गोरखपुर रेलवे स्टेसन हो। ठ्याक्कै यहीँबाट हेर्न सक्नुहुन्छ। And this is Gorakhpur Nagar. यहीँबाट ठ्याक्कै रेलवे स्टेसन्सबाट बाहिर निस्क्यौँ। Then after we are heading towards Thuthibari border. र बिहानैको 7 बज्यो। र यो चाहिँ one and only Gorakhpur city. र यहीँबाट करिब करिब 120 किलोमिटरमा we can reach Nepal. र अलिकति डेकोरेट गरेको अवस्था छ पहिलाको भन्दा। अहिले चाहिँ गोरखपुर सिटी एकदमै सुध्रिएको अवस्थामा पनि देख्न सक्छौँ। र केन्द्रमा पनि भाजपाको सरकार र यहाँ नगर विधायकमा पनि भाजपाको सरकार भन्ने कुरा चाहिँ हामीले जानकारी पायौँ। Let's see guys how it will be. आइपुग्यौँ हामी टोल ट्याक्स लिने ठाउँमा। यहीँबाट अटोमेटिक यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर नम्बर छ, त्यो नम्बर उताबाट क्यामेराले क्याप्चर गर्छ। Then after अनि they have to pay certain amount of money. र त्यो टोल ट्याक्समा जुन कटेको पैसा छ त्यो कटेको पैसा अगाडि डिस्प्लेमा चाहिँ देखाइदिने गर्छ। Here it is. र यहाँ लाग्ने कर भनेकै यही हो। र अगाडिपट्टि स्क्रिन देख्नुभएको छ, त्यहाँ सबै नम्बरहरू आउने गर्छ। गाइज हामी जाँदैछौँ ठुटीबारी। यो सुनौली नाका भन्दा पनि थोरै माथिपट्टिको बोर्डर नाका हो, ठुटीबारी भनेर भन्ने गर्छ। बाइपास रोड हामी जाँदैछौँ। Let's see guys त्यो बोर्डर कस्तो छ के छ, I will be just to explain everything. Finally guys हामी आइपुग्यौँ ठुटीबारी बोर्डर। र यो ठुटीबारी बोर्डर भनेको जस्तो सुनौली बोर्डर भन्दा यो अलिकति सानो खाले बोर्डर हो। यसमा खासै ठुल्ठुलो सामानहरू चाहिँ जाने गर्दैन जस्तो ठुल्ठुलो गाडीहरूमा, तर यताउति गर्न मिल्ने खालको बोर्डर हो। र यहीँ नजिकै भारतीय मार्केट तपाईँहरूले देख्न सक्नुहुन्छ, ठुटीबारी बोर्डर। र यहाँ चाहिँ यस्तो यो मार्केटमा नेपालीहरू धेरैभन्दा धेरै सामान किन्नलाई चाहिँ आउने गर्छन्। यहीँनिर आइपुग्यो हामी बोर्डर। यहाँनिर लेखिएको छ भारत भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर। ठ्याक्कै 10 गज क्षेत्र ठुटीबारी बोर्डर र यतापट्टि चाहिँ हाम्रो नेपाली बोर्डर हामी प्रवेश गर्दैछौँ। गाइज हामी नेपाल प्रवेश गऱ्यौँ। Long days, long time, back to Nepal, long drive. Moharapur भन्सार कार्यालय, म नवलपरासी। र यहीँनिर हाम्रो checkpost, you can see here. र ठ्याक्कै यहीँबाट यतापट्टि चाहिँ जुन आउँदै गऱ्यो गाडी आउँदै गरेको बोर्डर पारीबाट, र यहाँबाट सिधै हामी जानेछौँ घरतर्फ। र फाइनली यो चाहिँ नेपाली बजार। नेपाली बजार पनि ठ्याक्कै इन्डियन बजार जस्तै नै छ। हामी नेपाल प्रवेश गऱ्यौँ र टन्नै मसलाहरू चाहिँ बेच्न राखिएको छ यहाँ पुरै। भैरवा देवकोटा चौक।
15 मिनट और बस हम लोग पहुंच जाएंगे।
15 मिनट में पहुंचेंगे बटौल।
हमारे घर।
Finally guys, we are at Bhairahawa Butwal सडक खण्ड र यहाँबाट करिब 20-25 मिनटमा हामी पुग्नेछौँ भैरवा बाट बुटवल। फाइनली हामी आइपुग्यौँ ड्राइभर टोल।
टोल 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 ड्राइभर छु।